Back to my YouTube channel guys. हो, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो आज चाहिँ किर्तिपुर घुमघाम गरेका छौँ, अन the spot plan बनाए भएर चाहिँ। सो किर्तिपुरै जान लागेको छ, अब थाहा छैन कतातिर पुगिन्छ। मेरोमा पेट्रोल पनि छैन, यो पेट्रोलै कम। अचानकले दौडेको। खै तिम्रो दिदी भिनाजु त हरायो जस्तो उतैतिरबाट देख्दिनँ त म त।
अघि
ए कहाँसम्म जाने हो? मेरोमा पेट्रोल पुग्छ कि पुग्दैन? पेट्रोल हालेरै जाउँ कि नहालिकन जाउँ भइरहेछ यहाँ। बाइक धकालेको एक्सपिरियन्स छ कि छैन? नहालिकन जाउँ है, नहालिकन जाने आज। साँच्चै हो, साँच्चै 300 किलोमिटर दिनुपर्ने हो, 282 आयो, थाहा छैन कतिसम्म जान्छ यो। साँच्ची हो, हेर न पत्ता, मैले 10 लिटर राखेको थिएँ लास्ट टाइम होइन, अब 282 आएछ, 300को एक्सपेक्ट हो, थाहा छैन कतिसम्म जान्छ।
ए ड्याम
के हो यति हो? माथिबाट टावर भएको ठाउँ भने हो क्या मैले त्यो। यही हो,
यही हो।
यो त ड्याम पनि
अनि तल अघि नै तल ड्याम भनेर लिएर आएको होइन माथि।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड पुग्छ। अब हेर, अब खानेपानी पुग्छ यो ड्यामबाट।
सो गाइस आज चाहिँ ड्याम आइपुग्यो।
खानेपानी पो भएको रहेछ है यो।
हजुर
पहिला खानेपानी रहेछ, पहिला ड्याम यहीँबाट निकालेको थियो फर्किन्छ जलविद्युत।
अँ हो। सो यहाँ चाहिँ चङ्गा उडाएर बसिरहेछन्।
ठुलो पानी आउने नि।
यो भ्लगलाई चाहिन्छ त। तेरो भ्लगमा हामी पनि आउँछ है अब।
ठ्याक्क बस्छ, ठ्याक्कै मिल्यो,
तेरो गाब्रो गेब्रो आउँछ, गौरव के अरे
ठ्याक्कै। अर्को पनि थप हो।
यो त ड्याम हो नि, अर्को त्यो तल छ
ऊ त्यहाँ छ पाइप, ऊ त्यहाँ गएको छ। अनि त्यसले भनेको अघि टावर ऊ त्यो
ऊ त्यो ऊ हो त्यो भन्यो।
त्यहाँबाट गएछ, त्यो ठाडो उकालो आउनुपर्छ यो।
त्यहाँबाट त स्वाट्टै उता जान मिल्छ नि।
अनि त्यहाँ त्यो मेन रोड कहाँ छ? मेन रोड हेर त, मेन रोड हेर, त्यो हेर त।
त्यत्रो टाढा रहेछ है, म त नजिकै भन्ने त्यो टावर हो।
त्यो बाटियाको त्यो फास्ट्याग होइन त्यो।
मैले यो यही टावर भनेको क्या म।
अनि त्यो टावर छ नि, जस्तै त त्यो निलो बाटो भयो नि, त्यहाँबाट आयो होइन, तल पार्किङ गऱ्यो।
अँ अँ अँ
अब अहिले त राम्रै बनाएर रहेछ होइन, त्यहाँबाट आएपछि त्यति हो क्या घुम्ने, के पनि छैन।
अँ त्यही हो। त्यो त्यहाँबाट हेर्नलाई यस्तो राम्रो देख्छ नि त।
अनि त्यहाँबाट त फेरि गएर फेरि मेन रोड आउनु पऱ्यो, किन भयो यो ठाडो उकालो आउनु पऱ्यो। हामी ठाडो उकालो आएको छ कि, त्यही भएर म
ए
अँ हो, सही कुरा हो।
खासै उ नगरेको।
न चला स्याल रहेछ यो।
होइन, अब गयो,
धेरै स्याल बन्नु परेन, त्यो पो पछाडि बस्ने, हामी त पैसा तिरेर पेट्रोल राख्नुपर्छ, पछाडि बस्नेलाई के थाहा होइन।
अब गयो भने यसो त गरेर याद जानु।
मेरो नि बच्यो भन्न मोरो हेत्तेरिका। सो अहिले चाहिँ हामी यहाँ के भन्छ चोभारको फर्पिङ ड्याममा छु है। यहाँ चाहिँ यो चाहिँ फर्पिङको सबभन्दा पुरानो ड्याम हो है। यो चाहिँ पहिला चाहिँ बत्ती निकाल्थ्यो अरे यसबाट, अब तर अहिले चाहिँ यो पुरै खानेपानीको उसमा रहेछ, खानेपानीको अन्डरमा पर्न आउँदो रहेछ। यो चाहिँ यो सफै छ, अनि यहाँ चाहिँ जोस बाख्राहरू यिनीहरू छ। अनि अहिले चाहिँ साथीहरूसँग बसेर यहाँ भिडियो खिच्दैछु, फोटो खिच्दैछ। हेलो, कस्तो लागिरहेछ त यहाँ आएर?
बब्बाल
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ। हतारले आएको छ होइन, अन the spot plan बनाएछ।
अन the spot plan बनाएको छ।
पेट्रोल छैन, अरूभन्दा नि बिजोग त त्यहाँ धन्न भोकै छैन।
धन्न भोकै छैन,
त्यो पेट्रोलले यहाँ घर कसरी पुग्ने भइरहेछ।
ठेल्दै जाने, ठेल्दै जाने।
तैँले ठेल्छ।
मैले उसलाई अघि नै सोधेको, धगाल्ने एक्सपिरियन्स छ कि छैन भनेर सोधेको छु होइन, छैन रहेछ भने आज एक्सपिरियन्समा राखिदिन्छु नि, के भयो त, किन टेन्सन लिएको, आत्तिनै पर्दैन।
भयो।
म त उता माथि रोडमा पुगौँ होइन।
म्याक्सिमम् जाने भनेको 20 किलोमिटर जति रहेछ त्यहाँदेखिको
सुन्नु न,
यहाँबाट 10 7 किलोमिटर आइसक्यो।
होइन, मेरोमा 5 किलोमिटरसम्म कुद्ला जस्तो देखाएको छु मैले।
ऊ त्यहाँनिर पेट्रोल पम्प नजिकै छ।
सुन्नु न, ऊ माथि रोड भेटिहाल्छ, गाडी पाइहाल्छ। म त गाडीमा जाने।
जुत्ता फुकाल न, कस्तो राम्रो रहेछ तिम्रो, फुकाल न, मेरो बाइकमा राखिरहेको छु।
हुँदैन,
अनि कसरी भाग्दो रहेछ
खाली खुट्टा भाग्ने हो। उता माथि जाउँ न।
तिम्रो साली, हेर यस्तो बाठो छ
बाठी त समयअनुसार बाठी हुनु परिगयो नि।
स्याहार स्याहार। औ नेक्स्ट, अब नेक्स्ट डेस्टिनेसन हाम्रो कहाँ हुन्छ अरे? 3 मन्थ पछि अझ।
त्यो खाली,
अब यहाँ यसो घुमेर उता जाउँ न।
त्यही खाली खाली उसले खाली ट्याङ्कीले।
हजुर,
यहाँ चाहिँ फोटो सेसन भइरहेछ।
खुल्ला ठाउँमा हुँदाखेरि पनि यिनीहरू नमोटाएको।
उता चाहिँ उता त पनि यता हिँड्नु न।
टाउको टाउको जुत्ता।
उत्तम, हामी कहाँ छौँ?
हजुर, हामी चौबारमा छौँ, फर्पिङमा।
के गर्दैछौँ? दसैँ मनाउँदै
दसैँ दसैँ अलिअलि लागे जस्तो छ, चङ्गा बनाउँदैछु।
चङ्गा बनाउँदैछौँ।
के कसको
होइन होइन, के नमिल्या हो कि भनेर के?
चङ्गा चङ्गा उड्यो होइन त
छैन, रातो भयो।
होइन, त्यो पहिले भएको।
ट्राई गर्छु है। अलिकति अबेर जस्तै देखाइयो।
धागो हाल्नुपर्छ अघि।
किन
अनि फेरि अहिले अमितले उडी उडी हानिदिन्छ फेरि। कसलाई? तँलाई अस्ति नदिएछ त होइन अमित? ए प्यान्ट त
यो
नि भाइ तैँले मैले भर्खर देखाएँ। अब
यो
एकचोटि दिनु हुन्छ।
म यसै
ओ भाइ त्यहाँ धाउँदैन। ऊ गोप्रो गोप्रो
साथीभाइसँगको रमाइलो यही त हो नि। चङ्गा उडायो बस्यो होइन।
साथीभाइसँग उडायो बसेर के भने त्यो?
सानो बेलाको मजा भनेको
ए म त कर्कै सुनिनँ।
ल आमा पनि भिडियो गर्नु।
कस्तो मिलेको यार, ठ्याक्क अरे।
सेम है।
हावाहरू।
त्यो राम्रो पो भयो।
चन्द्र शमशेरको पाला कहिले बनाएको है दिदी यो? चन्द्र शमशेर
पहिला त के बत्ती निकाल्नलाई बनाएको हो नि रे
कति बाल्ला हो?
रे हो रे ड्यामै हो रे यो।
होइन, ड्याम भनेपछि त त्यसैको लागि त हो नि। हो,
चन्द्र शमशेरको पालामा चाहिँ होइन, यो एसियाको दोस्रो बत्ती निकालेको ठाउँ रे कि यो राजदरबारमा लगेको।
काठमाडौँ।
यहाँबाट खोकना बाले अरे पहिला भने हो कि।
भन्नु त, भन्नु न, म
मेरो त मलाई थाहा छैन खासै।
भन्नु न, के फरक पर्यो त? केही हुँदैन, हामीले पनि रे भनिरहेको छौँ नि त।
एसियाको दोस्रो रे होइन। अनि यहाँबाट चाहिँ राजदरबारमा गएको लगेको रे यताबाट रे सुनेको कुरा।
यताबाट चाहिँ रे सुनेको कुरो
कम्प्लिट।
150 वर्ष पहिलाको कुरा कहाँ हामीले रे गर्ने त हो नि, होइन?
कहाँ रे त हो नि, हो त। अनि त्यसपछि त अब अहिले त यो खानेपानीको उ गरेछ क्या अरे होइन?
हजुर हेलो,
हजुर, अहिले चाहिँ खानेपानी छ।
यो चाहिँ रमेश सर फर्स्ट प्रायोरिटीमा पर्ने जिम्मा
मिठो चाहिँ बनाउँदिनँ, डल्ले खोर्सानी हालेर पिरो चाहिँ बनाउँछु।
मिठो नभए नि पिरो चाहिँ हुन्छ।
मिठो चाहिँ भन्न सक्दिनँ, तर पिरो चाहिँ हुन्छ।
अब यो
तयार भयो नि त।
के फरक
ओ धन्यवाद सर। बङ्रङ्ग ल राख न,
खोर्सानीदेखि पहिलेसम्म
भगवाने
तिमी यहाँ बस न, यहाँ राख्नु तल। ल बस।
किन रिसा छोराको डेन्जर आएको त है।
कस्तो
खोर्सानी छ यहाँ,
चटपटे।
ठ्याक्क ठ्याक्क हालेको, ठ्याक्क खोर्सानी यहाँ देख्यो।
अनि खोर्सानी कम हाल्नु भन्नु पर्दैन त तैँले, त अगाडि गएर बस्यो होइन।
पिरो भएछ हो।
ल
त्यस्तो खोर्सानी थियो त्यसमा, खोर्सानी खोर्सानी देखाएको थिएँ
एउटा
एउटा थियो।
यो रातो खोर्सानी खान क्या मजा आउँछ।
तर सुक्खा मिठो है। हाल हाल खोर्सानी हाल।
होइन तँलाई मैले खेलिदिएको
कस्तो त
मस्त।
हाल हाल त खोर्सानी खोर्सानी नखाने होइन, झन् खोर्सानी खोर्सानी हालेको छु। हालेरै छोड्यो क्या त्यसले, छोप्यो होला नि त्यो त खोर्सानी। सबजना सिउ सबजना सिउ सिउ गरेर बस्यो।
बाबु भोलि फेरि भाइरल होला है म चटपटे भनेको।
भइहाल्यो त नि, झन् राम्रो। धन्यवाद। पानी पानी लिसस लिसस
होइन एउटा यहाँ।
अब के एउटा हातमा यो, एउटा हातमा यो त खाने कसो हुन्छ?
मैले भने होइन, मैले भने होइन, बाबुजीको
ए
अलि राख्नु।
खोर्सानी छ भने नखानेलाई चाहिँ गाह्रै हुन्छ।
गजब ठिक्क छ। त्यो बनाउने रेसिपी सिकिरहेको क्या दिदीसँग।
हुनसक्छ।
ओ सौनी के छ यता?
हजुर, ए
यता हामी पनि ठेला लिएर आउनु पऱ्यो क्या। त्यो ल्याउ न,
अँ ल्याउ, त्यस्तै विचारमा छु।
उहाँदेखिको मोमो ठेला लिएर बेच्यो भने दिदीले फेरि घुरेर हेरिहाल्यो।
यतै बस्ने नि,
अलिकति मात्रै रहेछ, किने हो अरूसँग यति मात्रै रहेछ।
कस्तो स्वाद हो। अब चाहिँ हामी यहाँबाट निस्केछौँ, पानीपुरी र चटपटी खाएको एकदम मिठो थियो। अब फेरि खान आउने हो,
पछि आउँदाखेरि खाउँला।
खाउँला। Bye bye bye. कभी खुसी कभी गम।
यति नराम्रो पनि केटी हुन्छ भने।